Thuloparda.com.
माग्ने बुढा उर्फ केदार घिमिरे। हामीले धेरै अगाडिदेखि नेपाल टेलिभिजनको पर्दामा हास्य टेली श्रृङ्खला मेरी बादशाही हेर्दै आएका थियौँ, जहाँ माग्ने बुढाको भूमिकामा केदार घिमिरेले अभिनय गरेका थिए, जुन निकै चर्चा परिचर्चा र प्रख्यात बन्यो उनको त्यो पात्र, जसलाई उनले निकै न्याय गरेका थिए। त्यसपछि उनी 6 एकान्त 6 नामक चलचित्रमा अभिनय गरे। त्यसपछि दोस्रो चलचित्र वडा नम्बर 6 मा पनि अभिनय गरे। दुवै चलचित्र व्यापारमा निकै उत्कृष्ट ठहरिए। केदार घिमिरेको लोकप्रियता झन चुलियो। उनको अभिनय निकै हेर्न लायक थियो। सिरियल होस् या फिचर फिल्म, माग्ने बुढाको उपस्थिति हुने बित्तिकै दर्शकले लक काट्छन् कि अब यी बुढाले हँसाउँछन्। स्टेजदेखि म्युजिक भिडियोसम्म दर्शकलाई हँसाउने यी माग्ने बुढा अहिले आफै रुने अवस्थामा पुगेका छन्। सानो आन्द्राको एक पत्र किराले खाएपछि उनी अहिले कलाकारिताको कामै छोडेर उपचारमा लागेका छन्। तर उपचारका क्रममा अस्पताल जाँदा र घरमा भेट्न आउनेहरूको सुझाव सुन्दा माग्ने बुढा हैरान बनेको बताउँछन्। पछिल्लो समय विल्सन विक्रम राई अर्थात् तक्मे बुढाको सहकार्यमा खासखुस नामक सिरियल निर्माण गर्दै आइरहेका थिए। पछिल्लो 4 हप्ता यता खासखुसमा पनि देखिएका छैनन्। यसको कारण उनी बिरामी पर्नु नै हो। विभिन्न चिकित्सकसँग चेक जाँच गराएपछि अहिले उनी घरमै आराम गरिरहेका छन्। उनी अलि बढी बिरामी भएको 1 महिना भयो। उनी अहिले सबै काम छोडेर घरमै बसेका छन्। उनी भन्छन्, कुँजो नै भइएला कि भन्ने चिन्ताले बिहान 2 घन्टा हिँड्छु, तर धेरै हिँड्न पनि हुँदैन। धेरै हिँड्यो भने ज्वरो आउँछ। ठुलो स्वरले बोल्नु पनि हुँदैन। धेरै बोल्यो भने भन न रिङ्गटा लागे जस्तो हुन्छ। ठिक ठिकै स्वरमा बोल्दै आएको छु। उनले भनेका छन्, फोनमा पनि धेरै बेर कुरा गर्न मिल्दैन, कहिलेकाहीँ गाह्रो हुन्छ। फोन गर्ने मान्छेलाई नगर भन्न पनि मिलेन, उनले हाँस्दै भने। उनलाई डाक्टरले रक्सी नखान भनेका छन्, तर उनले रक्सी भने कहिल्यै खाँदैनन्। युरिक एसिड हाई भएपछि उनले खसीको मासु पनि खान छोडे। उनले गेडागुडी खाए भने उमारेर मात्रै खाने गरेका छन्। बेला बेलामा भटमास र राजमा खाने गरेका उनले त्यो पनि खान छोडिसकेका छन्। उनलाई खुर्सानी पनि अनिवार्य चाहिन्थ्यो, अहिले त उनले खाँदै खाँदैनन्। डाक्टरको भनाइअनुसार आन्द्रामा हुने 4 पत्रमध्ये खानासँग जोडिने पत्र चाहिँ कीटाणुले खाएको छ। केदारका अनुसार उनी ठुलो बिरामी भएको भने यो पहिलो पटक हो। खासखुसमा नदेखिएपछि माग्ने बुढा खोइ भन्नेको लर्को नै लागेको छ। उनले उपचारको क्रममा 3 जना डाक्टरलाई देखाए, तर डाक्टरले भने माग्ने बुढा भनेर उनलाई चिनेनन्। उनी सामान्य भनेर गएका थिए। डाक्टरले केदार घिमिरे भनेर नै नाम पढे र केदार घिमिरेकै रूपमा जाँच गरे, तर अस्पतालका अरू स्टाफहरूले भने चाहिँ उनलाई बेलैमा चिनेका थिए। केदार घिमिरेले हामी सबैलाई एउटा सल्लाह पनि दिएका छन्। उनले सामान्य समस्या भयो भने बेलैमा चेकअप गर्नुपर्ने बताएका छन्।